अस्पताल जानु पर्थ्यो कि घरमै जन्माउनु नानीहरू?
घरमै।
खुरुखुरु।
अब अस्पतालको कुरो।
घाँस काट्दा काट्दै। अनि बाहरूले कतिको हेरचाह गर्नुहुन्थ्यो?
हेर्न त हेर्नुहुन्थ्यो होला, आमाहरूको डरले नहेर्ने, पाउनुहुन्न थियो।
ए, छेउै नपर्ने। नानी बोक्न ओर्न?
नगर्ने।
बाहरूले नानी नबोक्ने? अरू सासु आमाहरूले चाहिँ गरिदिनुहुन्थ्यो?
गर्नुहुन्थ्यो।
ए, अनि बिहे गरेपछि बासँग कति वर्ष बोल्नु भएन?
बिहे गरेपछि बासँग ठुली छोरी पनि जन्मेकी थिए।
ठुली छोरी जन्मिउन्जेलसम्म बोलिएन?
बोलिएन।
बाले पनि बोलाउनु भएन, आफू पनि बोलिएन?
हो, त्यस्तै भयो।
अनि माइत ससुराली जाँदा?
म सुरु सुरु हिँडो, आफू सुरु सुरु त होला नि।
केही सरसल्लाह यसो?
थिएन, थिएन।
हुन्थेन?
टाढा थिएन त्यहीँ चोरीबारी। त्यस्तै थियो।
वर्ष 11-12 वर्ष बोलिएन? 10-12 वर्ष बोल्नु भएन बिहे गरेपछि होइन? अहिले त बिहे नगरी बोल्छन् त।
बोल्छन्, टोपी मिलाउँछन् जग्गेमै, अहिले लीलै हेर्न पाइन्छ।
आउजाउ गर्छन् बिहे नगरी नै।
अनि यस्तो छ त्यो घर, उस्तो छ सासू, यस्तो छ ससुरो, सबै जाँची आउँछ।
घुम्न जान्छन् पहिले पहिले नै।
अनि अहिले जुग आयो बाबु अर्कै, अब हाम्रै नातिहरूले गर्छन् होला।
अहिले राम्रो कि पहिलेको राम्रो त?
जुग त पहिलेकै राम्रो। अलिकति 16-17 वर्ष कि 15 वर्ष कि सम्म भएर बिहे गरेको थियो भने पहिलेकै राम्रो।
उही बालखमा बिहे गर्ने। अनि बुहारीलाई भाल्टै भात हुन्थ्यो अरे?
हुन्थ्यो, खान्थ्यौँ। मकैको भातले त केही नै गरेन नि, दबाई त्यही भयो नि त।
आयु बढो, राम्रो भयो।
त्यसले त केही गरेन, अन्नले केही गरेन।